रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई छोएपछि अल गर्नुहोला।
मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाको यो दोस्रो अधिवेशन गुल्मीको तमघासमा हुँदैछ र साथीहरू यहाँ चाहिँ हप्तौं महिनौ दिनदेखि आएर यो सङ्घर्ष गरिराख्नु भएको छ। यो चाहिँ गुन्द्रीमाथि अनि यो चाहिँ जकेटको सिरानी, यसै गरी यो चकटीको सिरानी हालेर चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। यहाँ चाहिँ हुनुहुन्छ थुप्रै प्रान्तीय सभाका साथीहरू हुनुहुन्छ, यो सङ्घर्ष गरिराख्नु भएको छ। यतापट्टि हुनुहुन्छ, म चाहिँ थोरै जानकारी लिन चाहन्छु। यहाँको शुभ नाम?
मेरो बुद्धिबहादुर सारू।
यो सङ्घर्ष कसका लागि, के का लागि?
आफ्नो अस्तित्व प्राप्तिको लागि नै हामी यो सङ्घर्ष गरिरहेका छौँ।
हजुर, यो चाहिँ गुन्द्रीमाथि सुत्नु भएको छ है। यो चाहिँ जकेटको सिरानी राखेर यसरी चाहिँ बस्नु भएको छ। कति दिन भयो यहाँ चाहिँ आएर बस्नु भएको, यो सङ्घर्ष गरिराख्नु भएको?
आज 8 दिन भइसक्यो।
8 दिन भयो। 8 दिनबाट नै यसरी चाहिँ यो गुन्द्रीमाथि सुत्नु भएको छ है, यसरी चाहिँ बस्नु भएको छ। यतातिर हुनुहुन्छ प्रान्तीय सभाकै सदस्यज्यूहरू हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम देव प्रसाद श्रेष्ठ, रैनादेवी 6 गाउँपालिका, वार्ड नम्बर 3, भुवन पोखरी अनि पेलावास पाल्पा।
हजुर, कहिले हुँदैछ यो अधिवेशन प्रान्तीय सभाको?
यो मंगोल नेसनल अर्गनाइजेसन दोस्रो अधिवेशन लुम्बिनी प्रदेश सभाको तमघासमा चिदीचौर असोजको 3 गते हुँदैछ र यही प्रचार प्रसारको लागि हामीहरू यसरी प्रत्येक घर दैलोमा हिँड्ने कार्यक्रम र भित्ति लेखन कार्यक्रम गर्दै आउँदैछौँ।
हजुर हजुर,
र यो हामीले कार्यक्रम किन गर्दैछौँ भन्ने कुराहरू अब आउने भावी सन्ततिको लागि उज्जवल भविष्य होस् र उनले सुख शान्ति पाउन् भनेर हामीले यसरी सङ्घर्ष गरिरहेका छौँ।
हप्तौँ दिनदेखि यसरी चाहिँ गुन्द्रीमाथि सुत्नु भएको छ, जकेटको सिरानी लगाउनु भएको छ, झोलाको सिरानी लगाउनु भएको छ होइन। अब खास चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले खोजेको अथवा चाहिँ सङ्घर्ष गरेको चाहिँ खास के के हो?
यो खास के हो भने अब हामीहरूले चाहिँ वर्णभेदी नीति, हामीले चाहिँ अब मानवताको अधिकार नपाएको कारणले हामीले चाहिँ मानवताको अधिकार पाइयो भने हामीले त दुःख पाइयो पाइयो, तैपनि चाहिँ हामीले हाम्रो सङ्घर्षले अब आउने चाहिँ छोरा नाति पलातीहरूले राम्रोसँग सुख शान्ति पाउलान् भन्ने आश र अनि नेपाल सरकारले यो वर्णभेदी नीति गरेकोलाई यो नीतिलाई अन्त्य गर्नको लागि हामी यसरी सङ्घर्षमा जुटेका छौँ सर।
यहाँलाई धन्यवाद। गुन्द्रीमाथि यसरी चाहिँ यो अवस्थामा सङ्घर्ष गरिराख्नु भएको छ साथीहरू। यसरी चाहिँ सिरानी, यो चाहिँ चकटीको सिरानी छ, जकेटको सिरानी लगाएर सङ्घर्ष गरिराख्नु भएको छ। यता चाहिँ झोलाहरू यसरी चरपट्ट छ, यो चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ। यो चाहिँ हाम्रो किचन रहेको छ, सागसब्जी यो भित्र छ। यसरी चाहिँ इस्कुस, आलु, यो चाहिँ कपेली खाएर चाहिँ साथीहरूले सङ्घर्ष गरिराख्नु भएको छ। यो प्रान्तीय सभा, लुम्बिनी प्रान्तीय सभाको यो चाहिँ अधिवेशनको लागि र यतै यसरी चाहिँ सुतिराख्नु भएको छ, बसिराख्नु भएको छ। जय मङ्गोल।
जय हिन्द सर।
यहाँको शुभ नाम?
मेरो घनश्याम चौधरी सर।
यो सङ्घर्ष के को लागि, कसका लागि?
यो सङ्घर्ष जुन हाम्रो दबिएर रहेको इतिहास र हाम्रो गुमेको अस्तित्वको लागि हामी चाहिँ सङ्घर्ष यसरी रात दिन नभनिकन यसरी खटिराखेका छौँ सर।
हजुर, झोलाको सिरानी लगाउनु भएको छ होइन। यो चाहिँ यो फर्म मात्रै बिछ्याएर, जाडो छ, मौसम चाहिँ चिसो चिसो भइसकेको छ, यसरी चाहिँ बसिराख्नु भएको छ।
हजुर,
कति दिन भयो यो चाहिँ सङ्घर्ष गर्नुभएको?
लगभग 10-12 दिन भयो सर आज।
ए, 10-12 दिनदेखि यसरी चाहिँ झोलाको सिरानी हालेर होइन, यो चाहिँ फर्ममाथि यो चिसो मौसममा सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर हजुर, घर परिवार सबै बच्चा बच्ची लालाबाला सबै त्यागेर यहाँ हामी अहिले चाहिँ गुल्मीको तमघास भन्ने ठाउँमा यसरी हामी सङ्घर्ष गरिराखेका छौँ सर, अधिवेशनलाई सफल बनाउन।
हजुर, लुम्बिनी प्रान्तीय सभा सदस्य तथा कार्यालय सचिव पनि हुनुहुन्छ। महिनौ दिनदेखि खटिराख्नु भएको छ, यही बिस्तारामा सुत्नु भएको छ, यहीँ उठेर काम गर्नु भएको छ। खास यो सङ्घर्ष के का लागि सर?
जय मङ्गल सबैलाई। अहिले लुम्बिनी प्रान्तीय सभाको दोस्रो अधिवेशन अब भोलि पर्सिका दिनहरूमा हामी सम्पन्न गर्न गइरहेका छौँ।
हजुर
अब यो सङ्घर्ष के का लागि भन्नुहुन्छ भने अब यो सङ्घर्ष हामी नेपालका 80% मूलवासी मङ्गोलको गुमिएको मानव अस्तित्व र मूलवासी अधिकार प्राप्तिको निम्ति हाम्रा मूलवासीहरूलाई छरिएका हाम्रा मूलवासी मङ्गोलहरूलाई, टुक्रिएका हाम्रा मूलवासी मङ्गोलहरूलाई एकजुट बनाएर राजनीतिक शक्ति नै सबभन्दा सर्वोत्कृष्ट अथवा सबभन्दा ठुलो, सबभन्दा महान शक्ति हो भन्ने बुझाउनको निमित्त जसरी डाक्टर गोपाल गुरुङले "Political power is the master key all of locks" भन्नुभयो, हामीलाई सिकाउनु भयो, त्यही अनुसार नै हामीले हाम्रो मुक्तिको निम्ति अथवा हाम्रो अधिकार प्राप्तिको निम्ति, हाम्रो अस्तित्व प्राप्तिको निम्ति नै अब राजनीतिक क्रान्तिसहित अन्य क्रान्ति त हामीसँग छँदैछ, पाँचवटा क्रान्ति मध्येमा राजनीतिक क्रान्तिलाई अझै तीव्र रूपले अगाडि बढाउनुपर्छ भनेर अहिले अब विभिन्न पश्चिम क्षेत्रमा एउटा रूपन्देही जिल्लाबाट सुरुवात भएको यो मङ्गोल नेसनल अर्गनाइजेसनको अभियानलाई आत्मसात गर्दै यसै लुम्बिनी प्रान्तीय सभा अथवा लुम्बिनी प्रदेशभरि नै हामीले अब अहिले फिजाउन सफल भएका छौँ। यही लुम्बिनी प्रदेशभरिका मूलवासी मङ्गोलहरूको सङ्गठनको अब लोकतान्त्रिक सङ्गठन पनि भइहाल्यो। अब लोकतान्त्रिक सङ्गठनको अब अहिले अधिवेशन छ। अब यो अधिवेशनबाट नयाँ नेतृत्वसहित, लुम्बिनी प्रदेशको नयाँ नेतृत्वसहित अगाडि बढ्ने अथवा नयाँ इनर्जीसहित अगाडि बढ्नको लागि हामी यो कार्यक्रम, यो सङ्घर्ष गरेका छौँ।
बिस्तारै यहीँ छ है। यो चाहिँ यहाँ सुत्न थाल्नु भएको कति दिन भयो तपाईँको?
अब यहाँ सुत्न थालेको लगभग हामी एक महिना जति हुन्छ, किनभने हामी 6 गतेको मिटिङ सकेर हामी 8 गतेतिर यता लागेका थियौँ।
हजुर।
अब 8 गतेबाट नै भन्नुपर्छ। अब यता म सुत्न थालेको। अब यहीँ काम गर्ने, यहीँ अब यताउति गर्ने, अनि यहीँ सुत्ने। अरू कोठाहरूमा अब साथीहरू व्यवस्थित छन् भने यो कार्यालय पनि हो, अब अलिकति सेपरेट पनि ठाउँ। यहाँको अब हाम्रो गुल्मी जिल्ला सभाका अध्यक्ष सुशील पुन्जीको घर हो यो।
हजुर। हजुर।
यही घरमा हामी अहिले यताउति हामी उहाँको जाने गलियारामा पनि हामी एडजस्ट गर्न सक्छौँ भनेर।
ए, गल्लीमै सुत्नु भएको छ, कार्यक्रम गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
तयारी कहाँ पुग्यो? यो लुम्बिनी प्रान्तीय सभाको दोस्रो अधिवेशनको चाहिँ तयारी कस्तो भइरहेको छ?
लगभग हामी अब तयारी पुरा गरिसकेका छौँ।
हजुर।
चाहिने आवश्यक कुराहरू हामी अफिसियल कुराहरूदेखि लिएर सबै कुराहरू हामी पुरा गरिसकेका छौँ। अब 2 गतेको बन्द सत्रको कार्यक्रम छ भने 3 गते खुल्ला सत्रको कार्यक्रम छ।
हजुर।
अब सबै आउने क्रम पनि जारी छ, सबैहरू आउँदै हुनुहुन्छ। अब बन्द सत्रमा सहभागी हुने साथीहरू पनि अथवा प्रतिनिधि पर्यवेक्षक साथीहरू पनि आइसक्नु भन्दा भन्दा पनि आजको दिनमा सबै आफ्नो ठाउँबाट यता आइसक्नु हुन्छ र भोलि हामीले बन्द सत्र सफल पार्छ भने पर्सि हामी खुल्ला सत्र गर्छौँ।
यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद। जय मङ्गोल।
हाम्रो चाहिँ गुल्मी जिल्ला अध्यक्ष हुनुहुन्छ सुशील पुन, जुन यो
जय मङ्गोल, जय मङ्गोल।
खाना बनाउँदै हुनुहुन्छ। बिहानको चाहिँ अहिले 8 बज्दैछ। अब खाना खाएपछि फेरि चाहिँ प्रचार प्रसारमा घर दैलो कार्यक्रममा चाहिँ जाने प्रोग्राम रहेको छ। के को सब्जी बनाउँदै हुनुहुन्छ?
सर, यो हाम्रो मिक्स भेज मिक्स हो।
हजुर।
करेला छ, फर्सी छ, आलु छ है।
ए हजुर।
यो पनि एउटा